डिसीमा भएको प्लेन दुर्घटनामा गल्ती चाहिँ प्लेनको कि हेलिकप्टरको भन्नुभएको छ कि। अब झट्ट हेर्दाखेरि प्लेन र हेलिकप्टरलाई मात्रै तुलना गर्ने हो भने चाहिँ हेलिकप्टरकै गल्ती भन्नुपर्ने हुन्छ। अहिलेसम्म दिनभरि हेरिएका समाचार स्रोत सारा सबै कुराहरूलाई हेर्दा विश्लेषण गर्दाखेरि चाहिँ, किनभनेदेखि त्यो 30 सेकेन्ड जति मात्रै बाँकी रहेछ प्लेन ल्यान्डिङ हुनको लागि होइन, ग्राउन्डमै आइहाल्या चाहिँ प्लेन थिएन। ठ्याक्कै पोटोम्याकको रिभरमाथि प्लेन यस्तो बाटो सधैँ आउँथ्यो, त्यही बाटोबाट आउँथ्यो। हेलिकप्टर चाहिँ यता साइडमा चलखेल गर्थे कि यता पर, त्यो बाटोमा कहिल्यै आउँदैनथे, उनीहरू अलिक परै हुन्थे। त्यो यो दिन चाहिँ यता प्लेन आउनेको बाटोमा त्यो हेलिकप्टर आइदियो र हेलिकप्टरले त्यो प्लेनको हेडलाइट चाहिँ देखेनछ, चारैतिर चाहिँ त्यो लाइटै लाइट जस्तो भइरहेको। अनि पोटोम्याक रिभरमा पनि चाहिँ अब त्यो पानीमाथि हिउँ जमेर त्यो सेतै भएको होइन, पुरै चाहिँ जमेको अवस्था, त्यो फ्रोजन जस्तो, त्यो भएर रिफ्लेक्सन टल्केर आउने चारैतिर त्यस्तो थियो। अनि त्यो सानो हेलिकप्टर, त्यो आर्मीको चाहिँ हेलिकप्टर होइन, ब्ल्याक हक भन्ने त्यो हेलिकप्टरले चाहिँ पाइलटहरूले त्यो देखेनन् भन्ने अनुमान गरिएको छ। नभए त हेलिकप्टरलाई त तुरुन्तै माथि लान सकिन्छ, तुरुन्तै तल लान सकिन्छ नि त भन्दाखेरि चाहिँ त्यो हो। तर अब राष्ट्रपतिको भनाइमा यदि हामी जाने हो भने अब प्लेनको पनि गल्ती होइन, हेलिकप्टरको पनि गल्ती होइन, गल्ती चाहिँ काम गर्ने मान्छेको, एयरपोर्टको जुन चाहिँ कन्ट्रोलर छ नि ह्यान्डल गर्ने त्यो मान्छे र त्यो प्रक्रिया चाहिँ हायरिङ प्रोसेसमै गल्ती छ भन्नुभयो राष्ट्रपतिले चाहिँ। त्यसमा चाहिँ यो डाइभर्सिटी, इक्विटी र चाहिँ इन्क्लुजनबाट हायर गरेका मान्छेहरू अदक्ष मान्छेले चलाइरहेछ एयरपोर्टहरू। त्यस कारणले ओबामा र बाइडेनकै पालाको कमजोरी हो यो, त्यसले गर्दाखेरि चाहिँ यो दोष चाहिँ बाइडेनलाई नै जान्छ भनेर उहाँले चाहिँ सोझै भनिदिनु भयो पत्रकार सम्मेलनमा। अब खैर यो नेताहरूले त राजनीति गर्ने काम पनि गर्छन् होइन, यस्तै मौकामा चाहिँ आफू बच्ने अर्कालाई लगाउने त्यस्तो गर्छन्। वास्तवमा न यहाँ ट्रम्पको दोष छ न चाहिँ बाइडेनको दोष छ होइन। अब एक्सिडेन्ट is accident होइन। अब भनौँ न लगभग जमिनबाट 300 फिट जति माथि मात्र माथि जति आइ नै सकेको रहेछ होइन। अलिकति हेलिकप्टरले चाहिँ 10-15 फिट जति मात्रै तलमाथिको स्लाइड गरिदिन मात्र सकेको थियो भनेदेखि यो केही पनि हुनेवाला थिएन होइन। तर अब त्यो हुन सकेन, त्यही कारणले यस्तो दुर्घटना भयो। अब अहिले तत्कालको अवस्था, पछिल्लो अवस्था हेर्ने हो भने 40 जनाको शव बाहिर निकालिसकेको भनेको छ। अब त्यो पानी जमेको ठाउँमा पानी मुनि पसिसकेपछि त निकाल्न धेरै गाह्रो हुन्छ। अस्ति यहाँ सानो पोखरीमा हाम्रो दुईजना नेपालीहरू डुब्नु हुँदाखेरि कस्तो भयो भने 7 मिनटमै उहाँहरूको निधन भइसकेको थियो होइन। बाहिर निकाल्दासम्ममा उहाँहरू जीवित हुनुहुन्थेन भनेपछि यहाँ त अब रातभरि हिजो राति अमेरिकाको पूर्व समयअनुसार 9 बजे भएको घटना अब फेरि जलेको पनि छ। त्यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ यस्तो उ भएर जलेको पनि छ। अब यो घटना चाहिँ भनौँ न अब आतङ्कवादी घटना हो कि कहाँ हो कि के हो कि संसारभरिबाट चर्चा त्यस्तो पनि आएको छ। यहाँ क्वेसनहरू पनि त्यो पनि हाल्नु भएको छ। यो आतङ्कवादी घटना चाहिँ होइन, त्यसमा अमेरिकी प्रशासनले सबै नै प्रश्न पारिसकेको छ अहिलेसम्म। बरु यसमा बिचरा एउटा चाहिँ नेसनल इन्टरनेसनल लेभलका खेलाडीहरू परेछन् के, यो चाहिँ हिउँमा खेल्छन् नि, स्की खेल्ने खेलाडीहरू परेछन् बिचराहरू। हाम्रो त यहीँ गाउँैमा जुन काउन्टीमा हामी बस्छौँ, लाउडन काउन्टी, त्यहाँको त 3 जना होनहार यहीँ लाउडनको काउन्टीको चाहिँ एस्पन स्नो हाउस भन्ने छ एउटा होइन, त्यो आइस हाउस, एस्पन आइस हाउसको चाहिँ 3 जना खेलाडीहरू पनि परेका रहेछन्। त्यो एस्पन आइस हाउसमा चाहिँ हाम्रो छोरीहरू पनि त्यहाँ खेल्न जान्छन्, आइस स्की खेल्नको लागि। उनीहरू हप्तामा एक दिन त्यहाँ खेल्न जान्छन् दिदीबहिनी नै होइन। त्यसले गर्दा यो घटनाले चाहिँ भावनात्मक रूपले हामीलाई पनि छोयो भन्नुपर्छ। र एउटा त अब यहीँ आधी घन्टाभन्दा उतापट्टिको भएको घटना हो, त्यसले गर्दा साह्रै नै एउटा नराम्रो अवस्था भएको छ। त्यो एयरपोर्टमा नेपाली पनि धेरै काम गर्नुहुन्छ। मैले एकजना त्यहाँ काम गर्नुहुने नेपाली साथीसँग पनि कुरा गरेका थिएँ, उहाँ चाहिँ त्यो सिफ्टमा चाहिँ हुनुहुँदो रहेछ। तर त्यहाँ चाहिँ यस्तो व्यस्त हुन्छ अरे कि जति बेला पनि एउटा न दुईटा, एउटा न दुईटा ल्यान्ड गरिराखेको हुन्छ। सानो ठुलो हेलिकप्टर, सानो प्लेनहरू होइन, अमेरिकाभरिको सानो सानो प्लेनहरू त एकदमै त्यहाँ आइरहेको हुन्छ, किरासरी नै आइरहेको हुन्छ। तर अब कन्ट्रोल सर्भिसहरूमा त हामीलाई थाहा भएन, हामीले चाहिँ यता एयर प्लेनहरूको मेन्टेनेन्सहरू अनि सफाइहरू त्योहरू साइडमा हेर्ने हो भनेर उहाँले भन्नुहुन्थ्यो। अहिले अब पानीभित्र त्यो बोटहरू चलाएर त्यहाँ चाहिँ मान्छेको लाइफ बडी कहाँ हुनसक्छ त्यो डिटेक्ट गर्ने विभिन्न मेसिनहरू, सिस्टमहरू होइन, त्यो सारा सबै टेक्नोलोजी प्रयोग गरिएको छ। यहाँ भर्जिनिया, मेरील्यान्ड, डिसी क्षेत्रको राजधानीको सम्पूर्ण यो चाहिँ शक्ति, सिङ्गो देशकै शक्ति त्यहाँ लगाइएको छ रेस्क्युको लागि भनेर चाहिँ मन्त्रीहरूले भनेका छन्। अब यातायात मन्त्रीको त हिजो पहिलो दिन थियो, पहिलो दिनमै उनलाई यस्तो दाँतमा ढुङ्गा परिदियो, त्यो फेस गर्न पनि गाह्रो भइरहेछ उनलाई, बिचरा भर्खर एक दिन मन्त्रालय सम्हालेको मान्छेलाई। अनि ब्ल्याक बक्स पनि अहिलेसम्म भेटिसकेको भनेको छ होइन। जे भए पनि एउटा ठुलो मानवीय दुर्घटना हो यो, 16 वर्ष पछाडि यस किसिमको दुर्घटना भएको भनेर भनिएको छ। अमेरिकाको उडान सेवा चाहिँ संसारकै दुई चार देशहरूभित्रमै पर्दछ, सेफेस्ट ट्राभल भनेर भनिन्छ। तर यसले चाहिँ अहिले क्वेसन पनि धेरै उठाएको छ। एयरलाइन्सहरूको सेयर मार्केटहरू डाउन भएको छ, अरू सेयर मार्केटलाई पनि असर गरेको छ आजको यो घटनाले। अनि अर्को कुरा चाहिँ के पनि भनेको छ भने त्यहाँ चाहिँ दुईटा डिफ्रेन्ट टावरलाई कन्ट्रोल गर्न एउटा मात्रै मान्छेले काम गरिरहेको थियो, वान एयर ट्राफिक कन्ट्रोलरले मात्रै काम गरिरहेको थियो। त्यस कारणले चाहिँ म्यान पावरको कमी पनि हो यो भनेर पनि भनेको छ। जबकि अब यता ट्रम्प प्रशासनले मान्छेहरूको झनै कटौती गर्ने भनेर भनिरहेको बेलामा चाहिँ अलरेडी कमै रहेछ कि कटौती भइरहेकै अवस्था रहेछ भन्नुपर्ने हुन्छ। अब दुईटा टावरलाई कन्ट्रोल गर्न एउटा मान्छेले मात्रै काम गरिरहेको भन्दाखेरि त डबल वर्कले गर्दाखेरि पनि त्यहाँ मिस भएको हुनसक्छ, हेलिकप्टरलाई पहिल्यै निर्देशन गाइडलाइन्स नगएको हुनसक्छ होइन। अब यो चाहिँ अनुसन्धान हुँदैछ, अनुसन्धान भइसकेपछि यसको सबै कुराहरू आउला। अब हामीले आफै जान्ने भएर जजमेन्ट गर्नु ठिक हुँदैन यस्तो कुराहरूमा। अमेरिकाको ठाउँमा हरेक सिस्टमहरूको चाहिँ यहाँ चाहिँ स्टडी हुन्छ, रेकर्डेड हुन्छ, हरेक कुराहरू हुन्छ होइन। कति फुटेजहरू अब रेकर्ड भएका छन् त्यो सबै हेरिने होला नि त होइन। त्यसले गर्दा यसको चाहिँ अरू डिटेलहरू आओस्, त्यो हामी हेर्नुपर्ने हुन्छ। अलिअलि चाहिँ यसमा अब पोलिटिक्स पनि मिसिसक्यो कि अब बाइडेनलाई दोष दिने, उसलाई दोष दिने यस्ता पनि भइरहेछन्। यो चाहिँ राजनीतिक रमाइलो हो, तर यता पब्लिकले चाहिँ के हो त वास्तविकता त्यतापट्टि हेर्नुपर्ने हुन्छ होइन। र अब कति मान्छेहरू यो दुर्घटनामा मरे, ती परेका छन् बिचराहरू, उहाँहरूप्रति श्रद्धाञ्जली पनि हामी व्यक्त गरौँ।